जय मसीह, नमस्कार अनि गुड इभिनिङ हजुर सम्पूर्णमा। फेरि पनि म छोटो सानो यसको भिडियो लिएर आएको छु यस साँझमा। अनि हजुर माझमा फेरि पनि म यस बाइबलको छोटो विषय वचनहरूलाई लिएर आएको छु। अनि आज के छ भन्दाखेरि आज हामी मानिसहरू सबैजना उद्धार अनि मुक्तिमा अनि पापदेखि हामी टाढा रहन चाहन्छौँ। तर हामी पापदेखि टाढा रहन चाहँदा चाहँदा पनि आज हामीलाई पापले के गर्छ, तानिरहेको छ, खिचिरहेको हुन्छ। किनभने मानिस चाहिँ जन्मनुभन्दा अगाडि नै पापी हुन्छ र यसै कारणले गर्दाखेरि पापी भएको कारणले गर्दाखेरि चाहिँ मानिसले त्यो पापबाट छुट्नु धेरैभन्दा धेरै गाह्रो पर्छ। अनि बाइबलको वचनले चाहिँ के भन्छ भने जब परमेश्वर येशू ख्रीष्ट अनि हाम्रो परमेश्वर येशू ख्रीष्ट अनि पितालाई हामी जान्दछौँ अनि उद्धार अनि मुक्ति भन्ने कुरा चाहिँ हामी त्यहाँबाट हामी के गर्छौँ, पाउनेछौँ भन्ने कुरा आज हामी बाइबलको वचनले हामी जान्दछौँ। अझै हामी के गर्दछौँ भन्दाखेरि यहाँदेखि के छ भन्दाखेरि अन्त हामी भजनलाई हेर्दाखेरि के भन्छ, म पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछ, तिनका बातलाई सुन्दिनँ म, स्वर्गको घरलाई खोज्छु म। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। आज यस भजनले भन्छ, यस संसार चाहिँ हाम्रो लागि बनिएको होइन। यो संसार चाहिँ के हो, आज हामी केही दिनको लागि, समयको लागि मात्रै आएको हो। अनि यो संसारमा चाहिँ हामीलाई बस्न के छ, हामी बस्न, हामी बस्छु भनेर हामी रहर गर्दा पनि हामी यो संसार एक दिन छोडेर जानुपर्छ। अनि यो संसार जब तपाईँ हामीले छोड्छौँ नि, त्यति बेला हाम्रो शरीर हामीले संसारमा छोड्नुपर्छ। अनि हाम्रो आत्मा जो परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो आत्मा मात्रै हामी के गर्न सक्छौँ, हाम्रो आत्मा मात्रै उकासिएर जानेछ। अनि जसले चाहिँ आज परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वर पिताबाट उद्धार अनि मुक्ति पाएको छ अनि उहाँको बाइबलको वचनको आधारमा हिँडेको छ, उहाँको लागि मात्र त्यो स्वर्ग राज्य खोलिनेछ भनेर आज बाइबलको वचनले भन्छ। अनि यसै कारणले गर्दाखेरि हाम्रो बाइबलको वचनले येशू ख्रीष्टले हामीलाई यो भनेको छ, पापदेखि आज है विभिन्न धर्म ग्रन्थहरूमा पनि यही छ, मानिसहरू आज आफूले गरेको पाप अनि आफूले गरेको पापलाई कर्टन गर्नको लागि विभिन्न प्रकारका आज है, आज हिन्दू, बुद्धिस्ट, मुस्लिम, सिख, इसाई, एभ्रिथिङ कोही पनि धर्मबाट के गरेको छ, आफ्नो शान्ति अनि उद्धार अनि मुक्ति गर्नको लागि मानिसहरू के भइरहेको छ, अगाडि बढिरहेको कुरो देख्छौँ। कोहीले ढुङ्गालाई पुजिरहेको, कोहीले मूर्तिलाई पुजिरहेको, कोही गिर्जा धाइरहेको, कोही मस्जिद धाइरहेको, कोही आफ्नो आफ्नो विश्वासलाई लिएर के भइरहेको छ, कुदिरहेको छ। तर बाइबलको वचनले चाहिँ यो कुरो भन्छ, बाइबलको वचनले चाहिँ यो कुरो सिकाउँछ, उद्धार अनि मुक्ति चाहिँ परमेश्वरमा मात्र छ, येशू ख्रीष्टमा मात्र छ। यो कुरा हामी बाइबलको वचनबाट हामी जान्दछौँ। अनि जबसम्म त्यो ढुङ्गा अनि मुढामाथि जबसम्म अन्धविश्वासमा कुदिरहेको हुन्छ, जबसम्म उहाँले चाहिँ आफू हामीलाई कसले बनाएको, हामी कहाँबाट आएको अनि हामीलाई कसले बनाउनु भएको अनि कसलाई चाहिँ हामीले त्यसरी आराधना गर्दा पुज्दाखेरि चाहिँ हामी उद्धार अनि मुक्ति पाउँछौँ भन्ने कुरो जबसम्म नलेज हुँदैन तबसम्म उद्धार अनि मुक्ति पाउन सकिँदैन। किनभने जब तपाईँ र हामीलाई नै कसले बनाएको त्यो कुरो नै तपाईँ हामीलाई थाहा छैन भने हामी कसरी उद्धार अनि मुक्ति पाउँछौँ? जब मेरो बाउको, हाम्रो बाउको, हाम्रो पिता पुर्खा को हो अनि मेरो आमा को हो भनेर जबसम्म तपाईँ हामीलाई त्यो एउटा सबुत हुँदैन तबसम्म त हामीले घरको पनि हामीलाई एउटा चम्ची निकाल्नको लागि पनि, नुन निकाल्नको पनि हामीलाई के पाइन्छ, पर्मिसन चाहिन्छ, अनुमति चाहिन्छ भने आज तपाईँ र हामीले चाहिँ त्यो स्वर्गको लागि अनि हामीलाई पाप र पापको लागि उद्धार अनि मुक्ति छुटकाराको लागि त्यो स्वर्गमा अन्त अजम्बरी जीवन जिउनको लागि अथवा अनन्त जीवन जिउनको लागि सबैजना के भइरहेको छ, होडबाजीमा कुदिरहेको छ। तर एकदम अन्धविश्वासमा अँध्यारोमा कुदे झैँ दौडिरहेको छ। जब तपाईँ हामी आउनुहोस्, बाइबलको वचन हामी खुलेर बाइबल पढ्नुहोस्, बाइबलको वचनलाई खुलेर पढ्नुहोस्, तब तपाईँ हामीले जान्दछौँ अनन्त जीवन चाहिँ कसरी पाउँछौँ अनि कहाँ कसले हामीलाई अनन्त जीवन दिनुहुनेछ अनि स्वर्गको मालिक को हुनेछ अनि स्वर्ग राज्यमा चाहिँ तपाईँ हामी कसरी जान पुग्नेछौँ। यो कुरा चाहिँ आज हामीलाई बाइबलको यस वचनद्वारा स्पष्टसँग तपाईँ हामीलाई के गर्दछ, बुझ्दछौँ।
आज हामी है अन्य जातिहरूको, अब जसमा कि भन्छ हिन्दू, बुद्धिस्ट है, त्यो कुरोहरूलाई, त्यो कुरोको कतिवटा कुरोमा है अब मान्छेहरूले पढ्न जान्दैन। जसमा कि हिन्दूको गीताहरू प्रायः संस्कृतमा लेखिएको हुन्छ। त्यो संस्कृत मान्छेलाई पढ्न त के, मान्छेले बोल्न पनि जान्दैन, बुझ्न पनि जान्दैन। अनि आज विभिन्न प्रकारको त्यो धर्मग्रन्थहरू चाहिँ के भएको छ, जोसुकै मानिसहरूले पढ्न सक्दैन। किनभने त्यसलाई चाहिँ आज ट्रान्सलेसन गरेको जो गुरु छ उहाँले मात्र त्यो कुरो पढ्छ। अनि उहाँले त्यो बुझाउने प्रयासहरूमा पनि धेरै टाइमहरू पाउँदैन। यसै कारणले गर्दाखेरि आज बाइबल चाहिँ तपाईँ हामीलाई उद्धार अनि मुक्ति पाउनुको लागि सबैजना चाहिँ के होस्, पापदेखि उद्धार होस्, मुक्ति होस् भनेर चाहिँ आज परमेश्वर येशू ख्रीष्टले चाहिँ आज तपाईँ हामीलाई चाहिँ संसारभरि छरिएर आफ्नो आफ्नो भाषामा चाहिँ परमेश्वरले प्रशस्त मात्रामा चाहिँ हामीलाई बाइबल दिनुभएको छ। अनि यो बाइबलद्वारा चाहिँ तपाईँ हामी अनन्त जीवन पाउन सक्छौँ। अनि बाइबलमा चाहिँ जीवन छ। अनि बाइबलमा चाहिँ स्वर्गीय राज्य तपाईँ हाम्रो लागि खोलिने के छ, परमेश्वरको वचन छ। अनि यसै कारण फेरि पनि है, आज यही कारणले गर्दा भन्दैछ, म पापको बाटो छोड्न चाहन्छु है, अनि यो संसार मेरो घर होइन, म यहाँ बस्न चाहन्न भन्ने कुरा आज हामी पाउँदछौँ। अनि आज हामी यस्तो प्रकारले विभिन्न प्रकारको धेरै छ, धेरै हाम्रोमा धेरै हामी के छौँ, हामी पाप गर्न चाहँदा नचाहँदा नचाहँदा पनि हामी पाप गर्न पुगिरहेको हुन्छ। किनभने अघि नै मैले भनिसकेँ, हामी चाहिँ जन्मनु अगाडि आमाको कोखमा नै के छौँ, पापी हुनेछौँ, पापी छौँ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ कहिले पनि त्यो पापदेखि हामी के गर्न सक्दैनौँ, पापदेखि हामी जति भागे पनि त्यो पापले हामीलाई पछ्याइरहेको हुन्छ। हामी जति स्पिड दौडिन्छौँ त्यो पापले हामीलाई खेदिरहेको हुन्छ, खेदिरहेको हुन्छ। तर एउटै मात्र उपाय छ, परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, ममा विश्वास गर्नेहरू, ममा आउनेहरू उहाँले चाहिँ के पाउनेछ, उद्धार अनि मुक्ति पाउनेछ, त्यो छुटकारा पाउनेछ, अनन्त जीवन पाउनेछ। हालेलुया। अनि यो वचनले चाहिँ तपाईँ हामीलाई के गर्दछ, उद्धार अनि मुक्ति दिलाउँछ, अनन्त जीवनको राज्यसम्म पुऱ्याउँछ। अनि यस साँझमा यस वचनद्वारा जतिजना है मेरो प्रिय मित्रहरूले सुन्नुहुन्छ, तपाईँहरूको जीवनमा जीवन परिवर्तन भएको होस्, परिवारमा परिवर्तन भएको होस्, सदा सर्वदा परमेश्वरको अनुग्रह अनि महिमामा रहन सकोस्। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह अनि गुड नाइट। हालेलुया।